नेपालको डाइरेक्ट सेलिङ बजारमा एउटा नाम चाहिँ निकै नै सुनिन्छ हैन त? ग्लोबल ओरियन्स नेपाल। ल आज यसैको बारेमा अलि खोतलेर हेरौँ न त, आखिर के हो यो अनि कसरी काम गर्छ? अब नाम त सुनियो, तर खासमा ग्लोबल ओरियन्स नेपालले गर्छ चाहिँ के त? यसको काम गर्ने तरिका कस्तो छ अनि यसले कस्तो अवसर दिन्छ भन्छ? हो, आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ। ल, सुरु गर्नुभन्दा पहिले एउटा कुरा चाहिँ एकदमै क्लियर गरौँ है। यो विश्लेषण जानकारीको लागि मात्र हो, कुनै प्रमोसन वा प्रचार प्रसारको लागि होइन। हाम्रो उद्देश्य भनेको तथ्य के हो भनेर सरल भाषामा बुझाउनु मात्र हो।
ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। सबैभन्दा पहिलो र आधारभूत प्रश्न, ग्लोबल ओरियन्स नेपाल आखिर हो चाहिँ के?
सरल शब्दमा भन्नुपर्दा ग्लोबल ओरियन्ट्स नेपाल प्राइभेट लिमिटेड नेपालमा दर्ता भएको एउटा डाइरेक्ट सेलिङ कम्पनी हो। अब डाइरेक्ट सेलिङ भनेको के हो त? यसको मतलब कम्पनीले आफ्ना सामानहरू जस्तै हामीले देख्ने सामान्य पसलहरू मार्फत बेच्दैन, बरु उसले आफ्नै डिस्ट्रिब्युटरहरूको नेटवर्क मार्फत सिधै ग्राहकसम्म पुर्याउँछ।
अनि कम्पनीको नाममा पनि एउटा अर्थ लुकेको छ। ओरियन्स भन्ने शब्दले चाहिँ नयाँ सुरुवात, ऊर्जा र अवसरलाई जनाउँदो रहेछ। यो अर्थ उनीहरूले अपनाएको बिजनेस मोडलसँग कता कता मिल्न जान्छ। ल, कम्पनी के हो भन्ने त थाहा भयो, तर यसको मिसन के हो अनि सबैभन्दा महत्त्वपूर्ण कुरा यसले बेच्ने सामानहरू चाहिँ के के हुन् त? अब यतातिर लागौँ है।
यदि कम्पनीले घोषणा गरेको मिसन र भिजनलाई हेर्ने हो भने उनीहरूले केही मुख्य कुरामा जोड दिएको देखिन्छ, जस्तै गुणस्तरीय र उपयोगी उत्पादन दिने, मानिसहरूलाई आत्मनिर्भर बनाउन सहयोग गर्ने अनि नेपालमा एउटा जिम्मेवार र पारदर्शी डाइरेक्ट सेलिङको कल्चर बनाउने, उद्यमशीलता र स्वरोजगारलाई बढावा दिने कुरा पनि यसमा बढ्छ। अब लागौँ उत्पादनहरूतर्फ। ग्लोबल ओरियन्स नेपालले खास गरी कुन कुन क्षेत्रका सामानहरू बेच्छ त? मुख्यतया तीनवटा क्याटेगोरी देखिन्छ: हर्बल वा न्युट्रिसनल सप्लिमेन्ट्स, वेलनेस र इम्युनिटी बढाउने खालका सामान अनि ब्युटी र पर्सनल केयरका उत्पादनहरू।
तर यहाँनिर एउटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ है। कम्पनी आफैले के स्पष्ट पारेको छ भने उनीहरूका उत्पादनहरू भनेको दैनिक जीवनशैलीलाई सपोर्ट गर्ने चिजहरू हुन्, कुनै रोग निको पार्ने औषधि चाहिँ होइनन्। यो कुरा बुझ्नु एकदमै एकदमै जरुरी छ।
ल, अब आइपुग्यौँ सबैभन्दा चाख लाग्दो र महत्त्वपूर्ण खण्डमा। त्यो हो, यो बिजनेस मोडल आखिर चल्छ कसरी?
मैले अघि पनि भने, यो डाइरेक्ट सेलिङ मोडलमा आधारित छ। यसको मतलब के हो भने उत्पादनहरू फ्याक्ट्रीबाट सिधै ग्राहकसम्म पुग्छन्, तर त्यो पुर्याउने काम चाहिँ स्वतन्त्र वितरकहरूको एउटा नेटवर्कले गर्छ। बीचमा होलसेलर वा रिटेलर हुँदैनन्। यो प्रक्रियालाई हेर्दा एकदमै सरल देखिन्छ। स्टेप 1, डिस्ट्रिब्युटरले कम्पनीबाट सामान किन्छ। स्टेप 2, उसले त्यो सामान सिधै ग्राहकलाई बेच्छ। अनि स्टेप 3, यही बिक्रीबाट उसले इन्सेन्टिभ वा कमिसन कमाउँछ। सिधा हिसाब।
र यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण र कानुनी कुरा आउँछ। वैध डाइरेक्ट सेलिङ हुनको लागि आम्दानी सामानको बिक्रीबाटै हुनुपर्छ, मान्छे थपेको भरमा मात्र होइन। यही एउटा मुख्य कुराले नै यसलाई पिरामिड स्किम जस्ता गैरकानुनी कामबाट अलग राख्छ।
अब यो मोडलले अवसर त दिन्छ भनिन्छ, तर हरेक अवसरसँगै केही जिम्मेवारीहरू पनि जोडिएर आउँछन्। आउनुहोस् यी दुवै पाटोलाई हेरौँ। त्यसो भए अवसरको पाटोमा के के छ त? कम्पनीको दावी अनुसार यसमा जोडिनेहरूले उत्पादनबारे तालिम पाउँछन्, सेल्स र लिडरसिप जस्ता सिप विकास गर्ने मौका पाउँछन्। यसले गर्दा स्वरोजगार बन्ने, साइड इन्कम कमाउने अनि खास गरी युवाहरूलाई उद्यमशीलतामा लाग्न प्रोत्साहन मिल्ने सम्भावना हुन्छ। तर अवसरको कुरा गरेपछि जिम्मेवारीको कुरा गर्नै पर्छ। यो काममा लाग्ने व्यक्तिले सबैभन्दा पहिले नेपालको डाइरेक्ट सेलिङ सम्बन्धी कानुन राम्ररी बुझ्नुपर्छ। उत्पादनको बारेमा झुटा वा बढाई चढाई स्वास्थ्य दावी गर्नै हुँदैन अनि पिरामिड स्किम जस्ता गतिविधिबाट त परै बस्नुपर्छ। अन्तत सफलता भनेको अनुशासन र इमान्दारिताका साथ बिक्री गर्दा नै आउने हो।
ल, हामीले कम्पनी, यसका उत्पादनहरू अनि यसको बिजनेस मोडलको बारेमा राम्रैसँग केलायौँ। अब यी सबै जानकारीलाई एकै ठाउँमा ल्याएर निचोड निकालौँ। आखिर हामीले बुझ्नुपर्ने मुख्य कुरा के रहेछ त?
सारमा भन्नुपर्दा ग्लोबल ओरियन्स नेपाल एउटा यस्तो डाइरेक्ट सेलिङ प्लेटफर्म हो जहाँ अवसर पक्कै छ, तर त्यो अवसरसँगै बराबरको जिम्मेवारी पनि छ। यी दुई कुरालाई छुट्याएर हेर्नै मिल्दैन।
र अन्त्यमा एउटा प्रश्नमा आएर यो कुरा टुङ्गिन्छ। यति सबै जानकारी पाएपछि सोच्नुपर्ने कुरा के हो भने के यस्तो किसिमको बिजनेस मोडल सबैको लागि उपयुक्त हुन्छ त?
यसको जवाफ चाहिँ हरेक व्यक्तिले आफैले गहिरो अनुसन्धान गरेर आफ्नो परिस्थिति र क्षमता हेरेर नै पत्ता लगाउनु पर्ने हुन्छ।